शाहीको गाउँ नराकोटको दृश्य हो यो र ज्ञानेन्द्र शाहीलाई स्वागत गर्नका लागि ज्ञानेन्द्र शाहीका गाउँलेवासीहरू यतिखेर उर्लिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ज्ञानेन्द्र शाही आफ्नो गाउँ सिजा गाउँपालिका वार्ड नम्बर 3 नराकोटमा आइपुग्दाखेरिको दृश्य हो यो। तपाईँले देखिराख्नु भएको छ, आफ्नो जन्मथलो गाउँमा आइपुग्दाखेरिको दृश्य हो यो। यतिखेर हामी नराकोटमा छौँ। यो नराकोटको दृश्य हो। थेग्नै नसकिने भिड। ज्ञानेन्द्र शाहीलाई स्वागत गर्नका लागि ज्ञानेन्द्र शाहीका गाउँवासीहरू यतिखेर उर्लिएका छन् र तपाईँले देखिराख्नु भएको छ नराकोट यतिखेर हलोमय बनेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
जुम्ली जनता के भन्छ? जुम्ली जनता के भन्छ? जुम्ली जनता के भन्छ? भोट केमा? ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही।
दाइले पछाडि आइदिनु न।
भोट केमा? भोट केमा? जुम्ली जनता के भन्छ? जुम्ली जनता के भन्छ? जुम्ली जनता के भन्छ? भोट केमा? ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही।
उम्मेदवारहरू बोल्ने र एकजना रामानन्द नेउपानेजीले कुरा राख्ने भएको हुँदा
यस केदारनाथको प्राङ्गण र सिजा भ्यालीमा यो मञ्च उपलब्ध गराइदिनु भएकोमा ज्ञानेन्द्र शाहीज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनभने उहाँ आज यो जिल्लाको उम्मेदवार नभएको भए म यो मञ्च पाउने थिइनँ सायद। साथीहरू सुन्नुहोस्, दाजुभाइ दिदीबहिनीहरू, म जिल्ला पुरै घुमेँ, 79 सालमा पनि घुमेको थिएँ। त्यो बेला अलि गाह्रो भएको थियो, उहाँ परिचित हुनुहुन्थेन जुम्लामा। अहिले धेरै सजिलो भएको छ, परिचित भइसक्नु भएको छ। म पुरै जिल्ला घुमेँ, तपाईँको चाहिँ पातारासीको गढी गाउँदेखि लिएर हुरी महरीदेखि लिएर गोठीचौरको चोत्र मनिसागुदेखि लिएर कनका सुन्दरीको बुढु ओखरपाटादेखि लिएर तपाईँको तिलाको सुडी डिपु मालापानी खोपडीसम्म र हिमा गाउँपालिकाको पातर खोलासम्म पुगेको छु। यस्तो वेग बगेको छ अहिले, उहाँलाई हराउन त कसैले सक्दै सक्दैन, कुनै चान्स नै छैन उहाँलाई हराउने। त्यसरी चाहिँ यो त्यहाँको मान्छेहरू उर्लेका छन्। र यो भन्दै गर्दा मेरो घर चाहिँ जुम्ला खलङ्गाको चन्दाम नगरपालिका वार्ड नम्बर 10 बारकुटेबाट हो। तपाईँहरूसँग म एउटा कुरा मात्र निवेदन गर्न के आएको छु भने, चुनाव 21 गते भोट हालिन्छ, 22 गतेबाट सायद भोट गणना सुरु हुन्छ होला। त्यो बाकेट गन्दाखेरि हामी त्यहाँभित्र रहनेछौँ। हेर्न यति मात्र बाँकी छ कि तपाईँहरूको सिजा गाउँपालिकाबाट बढी भोट आउँछ कि हाम्रो चन्दान नगरपालिकाबाट बढी भोट आउँछ, त्यति मात्र हेर्न बाँकी छ। तपाईँहरू अनाजै खाएर बस्ने सिजालीन जनता हो भने उहाँलाई सक्नुहुन्छ भने 90 देखि 95% भोट दिएर जिताउनुहोस्, होइन भने अब तपाईँहरू आफै बुझ्नुहोस्, म अरू केही जान्दिनँ। तपाईँहरूले एउटा यस्तो हिरा जन्माउनु भएको छ, यस्तो हिरा जन्माउनु भएको छ, यसलाई कृपया किरा नबनाइदिनु होला। अवसर भन्ने कुरा एकचोटि आउँछ, त्यो अवसरलाई हामीले क्याच गऱ्यौँ, त्यो अवसरलाई संरक्षण गऱ्यौँ भने त्यो अवसर भोलि ठुलो रूपमा चाहिँ तपाईँको परिणत हुन सक्छ। यदि त्यो अवसरलाई गुमायौँ भने त्यो अवसर फेरि कहिल्यै पाइन्न। ज्ञानेन्द्र शाही आज लडे, योचोटि जुम्लाबाट लडेका छन्। यदि हामीले राम्रो मत दिएनौँ, कथम कथापि हरायौँ भने जिन्दगीमा जुम्लाबाट लड्ने छैनन्। नेता त उहाँ रहिरहनुहुनेछ, तर हामी जनता भेडा हुनेछौँ, पार्टीका नेतालाई मात्र भोट हाल्ने भेडा हुनेछौँ। योचोटि
ठ्याक्कै
देख्दाखेरि आज मलाई यत्रो जनमत देख्दा म त फेरि हताश दिएको छु। मलाई दिएको जिम्मेवारी कनका सुन्दरी गाउँपालिका, पातारासी गाउँपालिका, जिल्लाको दुईटा वडा छ, मान्यज्यूलाई सोध्नु होला। त्यसै कारणले मैले आज यो जनमत देख्दा म त झन् छिटो जाउँ र यहाँको भन्दा जनमत बढी मलाई दिएको जिम्मेवारीमा धेरैमा धेरै म ल्याउनुपर्छ भन्ने सोचेको छु।
त्यहाँ एक छापे छ,
अब सायद त्यो कार्यक्रमको लगत्तै म पातारासी लाग्छु। मैले अनुरोध गर्न चाहे सिजा गाउँपालिका दाजुभाइ दिदीबहिनीहरू, हामीले गर्न नसक्ने काम हाम्रो मान्यज्यूले सक्नुहुन्छ भनेर हामी यो पालिकाभन्दा बाहिरका हामी प्लान देखेर लागेका छौँ।
त्यहाँ एक छापे छ।
तपाईँ त यहाँ
नबोलाउँ दाइ अहिले हामी यहाँको मान्छे नबोलाउँ, यहाँको बोल्नै नबोलाउँ, किन सिजाको मान्छे नबोलाउँ क्या।
हाम्रो मतभन्दा ठ्याक्कै दोब्बर हुनुपर्ने हो, किनभने प्लान पनि हो, तपाईँको भाइ छोरा पनि हो।
सिजाको यहाँ बोलेपछि रिस डाहा हुन्छ। चुप लाएर उम्मेदवार बोलाउँ, यिनीहरूलाई किन बोल्न दिएको भने पोरीको मान्छे हो नि त।
भोलि मतपेटिका गुलिरहँदा सिधा गाउँपालिकाको कति आउँछ, तपाईँहरूले अब यो पार्टी त्यो पार्टी नभनी तपाईँकै भाइ छोरा हुन्, त्यो भाइ छोरालाई सबै गाउँपालिकाभन्दा अलिक मत दिएर विजय गराउनु होला।
यहाँ आएर पोरी एक ढिक्का भइसक्यो, यहाँ भोट देऊ मात्रै भन्ने त हो। त्यहाँ भोट पोरी एक ढिक्का भइसक्यो, यहाँ आमसभा गरौँला नि। आज चुनावमा त अब भड्काउनु पर्ने कारण छैन नि, मुखमा एउटा शब्द आइहाल्छ, आयो भने के गर्ने, किन भड्काउने?
किनभने हाम्रो आशा थियो अब पुरा मेरो जिम्मेवारी पातारासी गाउँपालिका र कनका सुन्दरी गाउँपालिका मेरो जिम्मा छ।
Thank you. के हो यो?
भोलि मतमाले देखाउनेछ दाजुभाइ तथा दिदीबहिनीहरू। फेरि पनि मैले दाजुभाइ दिदीबहिनीहरू अगाडि छाती फुलाएर भोलि मेरो जिम्मेवारीको मत कति आउँछ भने तपाईँको अगाडि उपस्थित हुने चाहना छ। त्यस कारण लगत्तै म आज लागेर पातारासी जान्छु।
पोरी एक ढिक्का भइसक्यो, पोरी एक ढिक्का भइसक्यो दाइ।
मैले अनुरोध गरेँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयको उत्सव यही गाउँपालिकाबाट हुनेछ भन्ने मेरो शुभकामना यही अन्त गर्दछु।
विपना तिमीले बोल्नुपर्छ अब, बुढा भन्दै भने पोरी एक ढिक्का भइसक्यो, अरू एक ढिक्का।
धन्यवाद।
नाम सिफारिस एक नम्बरमा गरेको छ। त्यसैले हाम्रो कोरीतिरको माहौल हेर्दाखेरि समानुपातिक र प्रत्यक्ष दुवै बहुमतले आउने सम्भावना देखिएको छ र यहाँको सिजावासी आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि समानुपातिक र प्रत्यक्ष दुवैलाई बहुमतले भोट हालिदिनु होला।
बलबहादुर बस है, म बोल्छु बलबहादुर। हुन्छ भन्यो
र यहाँ हाम्रो सिजा गाउँपालिकाकै उम्मेद्वार हुनुहुन्छ, धेरैजना सिजाबाट उठ्नु भएको छ। उहाँहरूको उतातिरको गाउँपालिका नगरपालिकाको तिरको सोच के छ भने सिजातिर 3-3 जना उम्मेद्वार उठेर उहाँलाई नै हराउनको लागि रणनीति खेल्दैछन् भन्ने सोच छ। उहाँहरूलाई तारोभन्दा पनि चिन्ता हाम्रो यहाँ पूर्व माननीय ज्ञानेन्द्र शाहीज्यूको चिन्ता धेरै छ। उहाँ उतातिर आफ्नै दाजु भाइ छोरा, कसैको देवर पर्नुहुन्छ होला, कसैको भाइ पर्नुहुन्छ होला, म पनि हजुरहरूकै छोरी चेली जस्तै मानेर समानुपातिक र प्रत्यक्ष दुवै बहुमतले सिजाबाट जानेछ र उहाँहरूले भनिसक्नुभयो मतगणना हुँदाखेरि उताको बढी आउँछ कि यताको बढी आउँछ भनेर मैले भन्नुपर्ने कुरा केही देख्दिनँ। त्यसैले योभन्दा अगाडि हामी दलित दाजुभाइ तथा दिदीबहिनीले सबैले 10-5 रुपियाँमा, 500 रुपियाँमा, 1000 रुपियाँमा बेचेको हो, उहाँहरूलाई त हामीले मत यहाँ यस्तो प्रचारमा जानु पनि पर्दैन, उहाँहरूको घर दैलो गर्नु पनि पर्दैन।
दाइले बोल्नु है, एउटा पनि टच नगर्नुहोस् है। भोट देऊ भन्ने सकियो, कसै कुनै उम्मेदवारलाई पनि गाली नगर्ने है, हामी गाली नगर्ने लाइनमा छौँ क्या।
एकजनालाई जिम्मेवारी दिएर 10-12 हजार खर्च गर्यो भने 100 मत आउँछ दलित बस्तीबाट भन्छन्।
त्यसो भयो भने म प्रतिक्रिया दिन्छु दाइ फेरि है, नगरौँ त्यसो।
हामीलाई हेपेका छन्, दबाएका छन्। त्यसैले म पहिलोपटक जुम्लाबाट समानुपातिक बन्द सूचीको एक नम्बरमा परेकी छु। जुम्लामा रहनुहुने 14% दलितवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म हजुरकै छोरी चेली जस्तै सम्झेर बन्द सूचीको पनि एक नम्बरमै छु।
पहिलो पटक दलित
हजुरहरूले निर्वाचन आयोगको उमा हेर्नुभयो सदस्य लिएको धेरै भइसक्यो, हाम्रो पार्टीको बहुमत धेरै छ भनेर मलाई हिच्याउनुहुन्छ पनि मैले सुनेको छु। योभन्दा अगाडि बोल्दा भनेको थिइनँ। यहाँ भन्न के चाहन्छु भने सम्पूर्ण यहाँको मास पनि धेरै हुनुहुन्छ र दलितवासी धेरै हुनुहुँदो रहेछ यहाँ सिजा गाउँपालिकामा। सिजातिर म कहिले पनि आएको थिइनँ, पहिलोपटक यो प्रचारको क्रममा आउँदैछु। र यसै गरी म हजुरहरू पैसामा बिक्ने, हाम्रो जातलाई तल निच्याउने, जसरी पहिला दबाएका थिए प्रयोगमा मात्रै लिने, सहभागिता नलिने, हामीलाई उम्मेद्वारमा नलिने, हाम्रो पनि बोल्ने क्षमता छ, हामीसँग पनि हकहितका कुरा छन्, हामीलाई पनि हाम्रो पीडा कस्तो हुन्छ दलित हुँदाखेरि, हेपिँदाखेरि, कुनै आमसभामा जाँदाखेरि, कुनै विवाह व्रतबन्धमा जाँदाखेरि त्यो सबै परिवर्तन गर्नेले पनि हामीलाई परिवर्तन गराइदिएका छैनन्।
नानी होइन, ठिक छ। हजुर,
आफ्नो पार्टीको छोरीको मैले योभन्दा अगाडि नरेश अङ्कलको समाजको मैले कुरा लिएको थिएन, यहाँ त लिनै पर्ने भयो, धेरै माओवादी हुनुहुँदो रहेछ यहाँ सिजा गाउँपालिकामा।
ए छोट्याउ भन्नुभयो। अब सेड्युल अब हेर्छु, आचार्य भोलि हुँदैन होला, पर्सि हुनसक्छ, पर्सि
त्यसैले म आफैलाई अस्ति लिताकोटको घटनाको याद आइरहेछ, जो घटना गरिरहेको थियो उसकै छोरीको बिहामा मलाई बोलाइएको थियो। मैले पनि उहाँहरूले 5-6 हजार दाइजो हाल्नुभयो होला, मैले 1500 मात्रै दाइजो हालेको थिएँ, मैले बढी हालेको थिएन। तर मलाई उहाँको तल गेटभन्दा माथि लिएन के, मैले त्यहाँ हालौँ कि नहालौँ, त्यहाँ त गइसकेँ। मैले न त यहाँभन्दा अगाडि कुनै पार्टीसँगको मतलब थियो, न त कुनै जस्तै छोरी बनाउनु भएको थियो नि त, आफ्नै गाउँको दलित भए पनि जे भए पनि आफ्नै आरिपारी भएको कारणले निम्तो दिएको कारणले त्यो निम्तोलाई मैले स्वीकारेर गएको थिएँ।
नानी छोट्यौ अब,
यस्तो विविध आफै आन्दोलनमा दलितका हकहितका बारेमा दलित के अरे
ल छोट्यौ, अब छोट्यौ नानी,
कुरा गरेर हामीलाई यस्तो गरेर अगाडि लिन्छु भनेर पनि हामीलाई दबाएका छन्, जस्तो ठाउँमा थियो त्यस्तै ठाउँमा राखेका छन्।
छोट्यौ नानी।
र मैले धेरै भन्न चाहिनँ र मेरो यो पीडादायक कुराहरू संसदसम्म पुर्याइदिन हुन सम्पूर्ण जुम्लावासीको घर दैलोमा जाँदा यही कुरा राखेकी छु र मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।